अय्या अय्या, अब घरमा एकछिन आनन्दले बस्न पाउनु छैन सर्लक्कै। बुढीको किच किच गन गन, आमामामामामा, मेरी बुढीको कुरा सुन्यो भने त मेरो टाउको प्रेसरले प्लाटै फुट्न बेर छैन। ओहो, बरु एकछिन निन्द्रा पुगेको छैन, यही पो सर्लक्कै सुत्नु पर्यो। यस्तोमा सुत्दा कम्ती मजा आउँछ, घरको ढस्ना भन्दा आनन्द आउँछ। आइया, ढाका टप्पी मैलो धुने मान्छे घर गई, के रमाइलो छ र खोइ, पिपल बोटमा पर्खिन्छु आइनौ भने फर्किन्छु। आमामामामा, कम मजा आउँदो रहेछ यस्तोमा सुत्दा। अबै, अब यस्तो शुभ साइतको बेलामा यसको अनुहार चाहिँ नहेरौँ भन्छु, यसकै अनुहार हेर्नुपर्छ सर्लक्कै।
होइन के का शुभ साइत हो, के चाहिँ लछार पाटो लाउन आँटी शुभ साइत हेरेर?
अब मैले जे लछार पाटो लगाए पनि तँलाई चाहिँ के को खस खस गन गन ठस ठस नि हौ। अब हेर ऐराने, मेरी बुढी छ नि, त्यसले तपाईँ त्यो ऐरानेको सङ्गत नगर्नु, हैरानेको सङ्गत गर्नुभयो भने तपाईँको सारा प्लान चौपट हुन्छ भनेकी चाहिँ। खासै मलाई तेरो सङ्गतले चाहिँ फाप्दैन है सर्लक्कै।
हेर चतुरे, सर्प देखे पाखामा हात, माछो देखे दुलामा हात भने चाहिँ नगर। एउटा स्वास्नी ल्याएँ भन्दैमा ठुलो कुरा गर्छस्।
अब ठुला कुरा गरे होइन क्या हैराने, मैले भएकै कुरा त गरेको छु नि। अब तँ पनि सक्छस् भने ले न, ल्याएर देखा न सर्लक्कै।
हिम्मत त छ नि, किन नहुनु? तेरो जस्तो जो पाए उही सोरेर घरमा थुपार्ने कुरो भएन। लाउन दिनु पर्यो, खान दिनु पर्यो, कम चटार छ।
अब भनेपछि त्यति राम्री स्वास्नी झारपात, अब हेरौँला हेरौँला, नमरी बाँचे देखाउँला म पनि। हुन त अब यसलाई पत्याउने हेर्ने भनेकै फुटेका आँखा भएकाले हो सर्लक्कै।
कस्ता कस्ताले हेर्छन् त्यो त मलाई राम्रोसँग थाहा छ। कताको सवारी हो, लागे हुन्छ ठ्याक्कसँगले।
अब कताको सवारी हुनु नि, धोक्रोमा हालेर सुन बोक्ने काम पाएको छु। अब त पनि जान्छस् भने हिँड सर्लक्कै।
हावा कुरो नगर, सुन होइन नुन बोक्ने हैसियत छ।
हैसियत कसको कति छ भनेर मान्छे हेरेर थाहा हुँदैन, उसको व्यवहार हेरेर थाहा हुन्छ।
खोइ के खोइ के, तपाईँ ज्योतिष हो कि क्या? ल मेरो हैसियत कति छ फ्याट्ट भनिहाल्नु त।
यसो तिम्रो हैसियत हेर्दा भट्टी साउनी पट्याउने, विदेश गएकाहरू पट्याउने अनि घरको स्वास्नी हेला गर्ने।
होइन हौ, यसले त ठ्याक्कै भने त। श्रीमानले छोडेको भट्टी साउनीहरूले मात्रै पट्याउँछ, हुनु त यस्तै हो।
के सोच्न थाल्नुभयो? कता हराउनु भयो?
केही सोचेको छैन हौ, तपाईँ कसरी थाहा पाउनुभयो? ठ्याक्कै भन्नुभयो त। तपाईँ त भित्रिया क्रसको नाति हुन् कि जनाति हुन् के हो के हो? खै के खोइ के,
कहिलेकाहीँ अँध्यारोमा तिर हान्दा पनि सही निशाना लाग्छ, त्यही भएर मेल खान गएको हो।
खाना के गयो मलाई थाहा छैन। खोइ के खोइ के, तपाईँ ज्योतिष भएर भन्नु मजाले डाउन छापिन्छ।
मलाई त्यस्तो राम्रो धेरै कमाइ गर्नु छैन क्या, अनि आवश्यक पनि छैन। जे भए पनि भिक्टोरिया क्रसको नाति हो म त। 4-5वटा त बाइकै छ, 2-3वटा कार छ। उहिले हजुरबाको त अझै हेलिकप्टरै थियो अरे।
हुन त हो, मेरो पनि सुनको हात्ती छ घरमा, हजुरबाको पालादेखि नै हो नि। खोइ के खोइ के,
अब गफ पुरा गर्नु परिहाल्यो। हेर्नुहोस्, मेरो त कति हो कति सुनको हात्ती, सुनकै घोडा, पलङ, थालबटुका त कति हो कति, 2-4वटा त मैले माग्नेले नै दिएँ।
के हो जीवन दाई, होटलमा खाएको पैसा चाहिँ तिर्नु पर्दैन? यहाँ गफ त धेरै ठुला ठुला छन् त। त्यहाँ भरेसम्ममा पैसा लिएर आउनु भएन भने नि खन खन्ती त्यहाँ पुलिस केस गरिदिन्छु नि फेरि म त, भनिदिएको छु।
कसको हैसियत कति छ भनेर त थाहा पाइहाल्यो नि, मुड्के हानेर दुधको दुध पानीको पानी भइहाल्यो नि।
हेत्तेरी हौ, घरमा बसौँ भने यार चुनावमा हारेको ऋणले किचकिच किचकिच किचकिच, बाँसघारीमा बसौँ भनेको यार यी चराले फेरि माथिदेखि हग्दिला कि भन्ने डर। के गर्नु गर्नु हौ, टेन्सनै टेन्सन छ यार। बरैको छायाले पिपलु छायाले मन भुलो पापी मायाले। हौ सेवार हो मेयर साहब, लु सेवार हो।
औ सेवार हो सेवार हो, के छ हौ अनि अध्यक्षजी?
हात्तीर खाऊ अध्यक्ष चाहिँ नभनौँ न हौ, चुनावमा आएर दिमाग खराब भएर र अरू नै भन्नुहोस् न। बस्नुहोस् बस्नुहोस् यहाँ बसेर गफसप गरौँ। हेत्तेरिका हौ।
आइया, एकपल्ट हारेर के भयो त, फेरि उठ्नुपर्छ, जुरुक्कै उठ्नुपर्छ।
ए हौ नउठौँ होला हौ अब त मेयर साहब। ए एकचोटि उठ्दाखेरि त घरको न घाटको भयो। बुढी अहिलेसम्म माइत गएको अत्तो पत्तो छैन।
फोन गरेर बोलाउनु नि, छिटो घर आऊ भनेर। लोग्ने स्वास्नीको झगडा हो, भइरहन्छ नि।
चुनाव हारेपछि त बोलचालै बन्द भएको छ, कसरी बोलाउनु हौ मेयर साहब?
ए बोलचालै पो बन्द भयो। बोलचाल बन्द हुनुको कारण चाहिँ के रहेछ हौ?
के हुनु हौ मेयर साहब, म त चुनावमा उठ्ने बुढीको गरगहना सबै जम्मै भइसक्यो यार। यता सालोको पनि पो 5 लाख रुपियाँ त झप्पै भइसक्यो, ऋणमा पो छु म त यार मेयर साहब। टेन्सन भइरहेछ नि हौ।
चुनावमा खर्च गर्ने पैसा त अलिअलि तिमीसँग थियो होला नि त लक्ष्मण।
अलिअलि त थियो नि पैसा, 4-5 लाख त, त्यो सकेर उल्टो पैसा खर्च भयो। थाप्लोमा 9-10 लाख रुपियाँ ऋण छ, के हो नि?
त्यत्रो पैसा कहाँ खर्च गर्यो हौ? मेरो त त्यत्रो खर्च भएन।
भयो नि मेयर साहब अलिअलि त। अब भोटर्सहरूलाई पनि दिनै पर्यो अलिअलि, 3 पानी सापराम खुवाउनै पर्यो। ए चुनावको दिन त मासु बियर छेलबेल, ए दुईवटा त राँगै ढालिदिएको, खुट्टा चाहिँ खाएनछन्, टाउको पनि खाएनछन्। आफूले पैसा पर्यो कम्ता लोभ लागेन मेयर साहब। पैसा चाहिँ खर्लम्मै मेरो खाइदियो चुनावमा, भोट चाहिँ फेरि उता दियो।
राजनीति भनेकै यस्तै हो। तिमीले राजनीति तिमी बुझ्दैनौ, हच्चकोबरमा चुनाव लड्यौ। ल अहिले चाहिँ मेरो मिटिङ छ, म चाहिँ अहिले लागेँ है।
ल ल हास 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 मेयर साहब। ल मिटिङ हो कि इटिङ हो यार, तपाईँहरूकै उयो छ दिन्छ, आफू त चुनावमा हारिहाल्यो।
साउनी, मेरो बुढालाई देख्नु भएन?
होइन, तिम्रो बुढाको गोठालो हुँ र म? त्यही पनि दिनदिहाडै बुढो खोज्ने के काम पर्यो त्यस्तो?
नरिसाउनु न, यता कतै देख्नु भइहाल्यो कि भनेर पो सोध्या नि। बुढाबुढीको घरैसी काम भइहाल्छ नि।
लौ है लौ, अब कली लागेपछि मान्छे बौलाउँछ भन्थे, हो रहेछ क्यारे।
होइन, तपाईँले मलाई कुन एङ्गलबाट बौला देख्नुभयो? आफ्नो बुढालाई पनि खोज्न नपाउने?
कसैको नभएको बुढो तिम्रो मात्र रहेछ। अब बाकसमा थुनेर राख।
के साह्रो हेपेर भनेको हौ?
होइन हो, एउटा कुरो चाहिँ मलाई अचम्मै लाग्यो। भैँसीले राँगो खोजेको थाहा थियो, गाईले गोरु खोजेको थाहा थियो, बाख्राले बोको खोजेको पनि थाहा थियो। होइन, यो मान्छेले मान्छे खोजेको चाहिँ आजै थाहा पाएँ।
नाना थरीको कुरा कहाँबाट आउँछ होला? दसैँ आउँदैछ, दसैँ कसरी मान्नुपर्छ बुढाबुढीको गन्थन हुँदैन?
कसैको नभएको बुढो त यो संसारमा तिम्रै रहेछ। जाऊ जाऊ पठाइदिउँला।
चिन्ता त परिहाल्छ नि, आफ्नै साथी चतुरेले त बिहे गर्न सकिनस् भनेर हेप्छ।
हेप्ने चेप्ने त हाम्रो समाजले जानेको छँदैछ नि, अरूले हेप्यो भन्दैमा चित्त नदुखा न हैराने, तेरो लागि त म छँदैछु नि।
ठ्याक्कसँगले म पनि तिम्रै त हो नि, कहिलेकाहीँ मात्रै हो क्या त्यो होटलवाले अलि तगारो बन्न आउने।
होइन, तिम्रो त्यो होटल साउनीसँग पनि केही लसपस छ कि क्या हो?
धरो धर्म छैन क्या तिम्रो कसम। अस्ति एकचोटि आँखा मात्रै झिम्क्याकी हो ठ्याक्कसँगले।
यस्तै चाला हो भने तिम्रो र मेरो सम्बन्ध टिक्न गाह्रो छ। तिमी माथि मलाई शङ्का लाग्न थालिसक्यो।
हेर प्यारी, शङ्खाले लङ्का जलाउँछ, यसरी शङ्का गर्ने बानी राम्रो होइन नि।
अब तिम्रो बानी व्यवहार नै त्यस्तो छ, शङ्का नगरेर के गर्नु त?
तिमीलाई त्यस्तै लाग्छ भने अहिले नै हिँड मसँग, त्यो चतुरेलाई बिहे गरे भनेर देखाउनु छ।
बिहे भनेको अरूलाई देखाउनको लागि गर्ने हो र बिहे भनेको त घरजम गर्नको लागि पो गर्ने हो त।
के गर्नु, देखा सिकी नगर्ने हो भने म यो देशको नागरिक हुँ भन्न पनि लाज लाग्छ।
यो चाहिँ ठिक कुरा गर्यौ तिमीले हैराने, यस्तै देखा सिखी गर्नाले नै हाम्रो देश पछि परेको हो।
कति बाटी छ मोरी, राम्री पनि उस्तै, रेखा थापा जति छ, अनि हाइट चाहिँ रानी मुखर्जीको जस्तो। I love you.
छ्या, कस्तो मातेको होला।
मान्छे भनेको चाहिँ नि मातिएकै हुन्छ, किचकिच सहन नसकेर पनि मात्छ नि मान्छे फेरि सर्लक्कै।
किच सहन नसके मलाई किन ल्याएको त? कता गए भनेर खोज्न नपाउने?
अब खोज्न त पाइन्छ, तर मान्छेको सामु कम्ता बेइज्जत भयो मेरो तैँले गर्दाखेरि सर्लक्कै। होइन तैँले मलाई कम्ती ठान्छस् कि क्या हो? अस्ति वडा अध्यक्षमा उठ्नु भन्दा नउठ्ने मान्छे हो म, डाइरेक्ट मन्त्री खाने मान्छे हो म, कम्तीको छु।
होइन, इज्जत जान्नलाई तिमी नाङ्गै थियो कि क्या हो?
अब लुगा त लगाएकै थियो नि मैले, तर के गर्नु, तेरो कारणले गर्दा इन्टरनेसनलै बेइज्जत भयो नि मेरो त, दागै लाग्यो सर्लक्कै।
आफू नाच्न जान्दैन आँगन टेढो, कसले भटी भटी जानु भनेको थियो?
अब होइन कस्तो कुरा गर्छ सर्लक्कै, अब जानु त परिगयो नि, नगएर हुन्छ? नाच्नै आउँदैन पो भन्छ यसले मलाई सर्लक्कै, कस्तो नाच्छु म? अब नाचेरै फर्स्टको फर्स्ट भएको स्कुल पढ्दाखेरि मैले जहिल्यै म फर्स्ट हुन्थेँ, अरू नाच्न जान्दैनन् त कम्ती नाच्थेँ म कम्मर बारुलाई, कम्मर बारुलाई, यो कान्छीको लड्के जो पनि कम्मर बारुलाई।
ओहो भिनाजु नमस्ते।
दर्शन दर्शन तँलाई हल्लोमा बालुवा के बिगारेर आइस फेरि सर्लक्कै?
के को बिगो गर्नु नि भिनाजु, दिदी भिनाजुको धेरै याद आयो अनि आएको नि।
सबै आफ्नो बानी जस्तो सम्झिन्छ। भाइ भोकाएर आयो होला, आऊ भाइ भित्र जाउँ। यही खाली छ।
आबुई होइन, यसका माइतीले पनि मलाई कङ्गालै बनाउँछन् कि क्या हो सर्लक्कै? अचम्म छ त।
धनले मान्छे कहिले कङ्गाल हुँदैन, मनले हुने हो। साउनी, पैसा भनेको हातको मैला हो, आज छ भोलि छैन।
सबै कुरो थाहा रहेछ त, अर्काको उधार खाएको पैसा तिर्नु पर्दैन?
हो, तिर्नुपर्छ। मान्छेलाई ऋण लागोस् तर दिन नलागोस् भन्ने एउटा उखान छ। तर मान्छेको अगाडि इन्टरनेसनल बेइज्जत गर्नु चाहिँ पाइँदैन, होइन त साथी?
त्यसो भए मेरो पनि एउटा कुरा बुझ्नुहोस्, आजदेखि होटलमा प्रवेश निषेध गरिएको छ। त्यति कुरा बुझ्नुहोस्, घरतिर कुद्नुहोस्।
कुरो बुझिहाल्यो। अब एक एक गिलास तपाईँको तर्फबाट थपौँ त सेन्तेरेम साथी।
होइन हौ साथी, हिल्छ माले। ए तपाईँ त लिम्बू पो है, खोइके खोइके याङ हो पो।
त्यसो नभन न, जे जस्तो भए पनि भिक्टोरिया क्रस बाजेको नाति हो नि, मेरो इज्जत त राखिदेऊ न।
होइन हौ, भिक्टोरिया क्रस चाहिँ कसले गर्यो, बाजेले कि नातिले हौ? खोइके खोइके।
कसले गर्नु नि, जङ्गबहादुर राणाले।
सही कुरो हो साउनी, एक गिलास दिनु त मेरो साथीलाई, हिल्छ म दिन्छु, परेको म बेहोरौँला।
भिक्टोरिया क्रस गर्ने गजे गले भन्ने सुनेको थिएँ, जडियाहरू यस्ता त छन् जङ्गबहादुर रे।
जेसुकै होस्, हामीले के मतलब होइन साथी?
हो खोइके खोइके। हाम्रो कति भयो साउनी?
200 रुपियाँ।
जाउँ साथी।
ए बिस्तारै बिस्तारै लडिया।
हाम्रो चिन्ता नगर्नुहोस् साथी।
नक्सै पास नगरी बनाउने सर्लक्कै भत्काइदिन्छु आज म।
ए होइन के गर्दैछ? होइन के गरे?
होइन सर्लक्कै मलाई रिस उठ्यो कि झन्डै भत्काइदिएँ त मैले त।
ढुङ्गा तलबार तेरो दिमागमा खिया पसेको छ क्या? रिस उठ्यो भने भड्का हिँड्नु पाइन्छ? खोइके खोइके।
होइन त्यो एकपल्ट त्यो प्रकाश ओझाले रिस उठ्दा भत्काइदिन्छु बाख्राको खोर पनि भन्यो कि, अब मलाई पनि रिस उठ्यो झन्डै पो बाह्रै भत्काइदिएँ त मैले सर्लक्कै।
अरे शिव, मूर्खको औषधि हुँदैन भन्थ्यो, हो रहेछ। खोइके खोइके।
अब मूर्ख चाहिँ नि पट्ट मूर्ख चाहिँ तिमी मान्छे हौ। अब उहाँ बालेन शाहले पुरै काठमाडौँ भत्काउन लागिसक्यो सर्लक्कै। खोइके खोइके।
उसको त मापदण्ड विपरीत बनाएको थियो र पो भड्कायो त। खोइके खोइके।
अब त्यसो गरेर उसलाई के फाइदा मिल्छ सर्लक्कै, लु भन त।
फाइदा उसलाई हुने होइन, हामी सबैलाई हुने हो। हाम्रो ज्यान सबैको दुर्घटनाबाट बच्छ।
आम्मै, अब तिमी धेरै जान्ने बुझ्ने मान्छे रहेछौ कि, यसो गर न मेरो घरको दुर्घटनाबाट पनि बचाइदेऊ न मलाई सर्लक्कै।
घरमा खसीको मासु 1 किलो लिएर जाने, त्यसपछि लन्ठै साप। खोइके खोइके।
अरे हो कि क्या हो, मेरो दिमागमा बल्ल पो घुसो त। होइन खोइके खोइकेले भनेको कुरो ठिकै हो कि क्या हो?
ठिक मात्र होइन भाउजू, सोह्रै आना ठिक हो। त्यो चतुरे भन्दा त म कति ह्यान्डसम छु, कति ठ्याक्कसँगले।
त्यो त मलाई पनि थाहा छ नि, तर के गर्नु, यस्ता त घामरसँग परियो।
अझै पनि केही बिग्रेको छैन क्या भाउजू, तपाईँलाई पनि आपत, मलाई पनि थोरै आपत।
छ्या, कस्तो कुरा गर्नु भा, कसैले देख्यो भने?
कसैले पनि देख्दैन क्या भाउजू। त्यो चतुरे कहाँ हो कहाँ, गाउँमा सबै मान्छे आफ्नो काममा व्यस्त छन् ठ्याक्कसँगले।
होइन होइन होइन, के हो तेरो पारा हो? अर्काकी स्वास्नीको हाँसो मात्रै भएछस् त। त्यो माग्ने बुढाले भने जस्तो लात्ताले हानेर पर बारीको पाटा पुर्याइदिउ तँलाई सर्लक्कै।
कस्तो कुरो गर्छ, अरूको हाँसोमा त हो र, आफ्नै भाउजूको हाँसोमा त हो नि ठ्याक्कसँगले।
त्यही त भनेको।
अब अझै होमा हो पो मिलाउँछ त सर्लक्कै। तँलाई नकचरी, तँलाई लाज शरम छैन भन् त। आमामामामा हेर, आफ्नै साथी गोबुन सर्प बनेर घरमा आउँछ, यसलाई म त्यतिकै छोड्छु? के गर्नु अब एकछिन स्वास्नी छोडेर हिँड्नु हुँदैन, गाह्रो छ मलाई। मासु ल्याएको छु, अब मासु भुटेर परी लोकल स्यान्तेसँग खान्छु।
पैसाको मुख रातो हुन्छ भन्थे बुढाबुढीले, हो रहेछ। अब चुनावमा मलाई सहयोग गर, 50,000को ठाउँमा जितेपछि तँलाई 1 लाख फ्ल्याट दिन्छु भन्यो, सर्लक्कै 50,000 दिएको, चुनाव हार्यो, चुनाव हारेपछि पैसा तिर्न गाह्रो। अब कुटौँ भने पनि मान्छे यत्रो छ, कसरी कुट्नु, कुट्न सक्दिनँ, उल्टै उसले मलाई कुट्छ जस्तो छ। कहाँ गयो गयो लाखमान, 50,000 पचाउने भयो नि मेरो सर्लक्कै।
होइन हौ लक्ष्मण, के भयो हौ? उठ्दै बस्दै उठ्दै उठ्दै बस्दै ज्यानले सन्चो छैन कि क्या हौ? पेट दुख्या छ कि क्या हौ?
छैन मेयर सर, के पेट दुख्नु, ज्यानले अब पेट दुख्यो भने त सन्चै छ।
के भयो र त्यस्तो?
होइन, यहाँ कालो बिरालो पुग्दै थियो र ढुङ्गा खोज्दै थिएँ दिउँ भनेको, ढुङ्गा खोज्दा खोज्दै कालो बिरालो त कहाँ गयो गयो।
कता गयो त हौ कालो बिरालो?
ए गयो तल मेयर साहब, यो कालो बिरालो कालो सर्प एकै ठाउँ बस्ने नै होइन, गयो तल।
श्रीमती माइतबाट आइन् त?
छैन छैन मेयर साहब, ए त्यसको खासै ठेगान छैन, आउँछ कि आउँदिन।
अब चुनाव आउँदैछ, पार्टीलाई त सघाउँछ होला नि फेरि।
विचारौँला न अब अर्को साल।
कस्तो खालको मान्छे हो?
म हिजो च्वाचेको मासु अलिकति खाएको कि पेट साह्रै गडबड भयो, त्यो चाहिँ विचार्दै गरौँला है।
हेर्नुहोस् है साउनी, म चतुरेको आफ्नै सालो हुँ।
चतुरेको सालो भए पनि धतुरेको सालो भए पनि मैले उधारो दिने गरेको छैन। उधारो दिँदा दिँदा दिक्कै भइसक्यो म।
हेर्नुहोस् साउनी, जसले त्यो उधारो उसले जीवन सुधार्यो।
कसरी? नचाहिँदो कुरो।
ल सुन्नुहोस् साउनी, उधारो दिएपछि नेपालमा आर्थिक तन्त्र वृद्धि हुन्छ, त्यसपछि तपाईँको व्यापार व्यवसाय फस्टाउँदै जान्छ, ग्राहक बढ्छन्, त्यसपछि त्यो पैसा मालामाल।
कुरा त धेरै गर्यौ, मेरो उन्नति प्रगति हुन्छ भने खाऊ न त खाऊ।
उन्नति प्रगति होइन साउनी, तपाईँको जय जयकार पनि हुन्छ, हेरिबस्नुहोस्।
तिम्रो आशीर्वादै लागोस्।
मेरो आशीर्वाद लाग्छ साउनी तपाईँलाई, मेरो गाउँघरतिर सबैलाई लागिसकेको छ आशीर्वाद।
चतुरेको सालो चतुरे जस्तै रहेछ।
किन र साउनी?
धेरै गफ लडाएको भएर।
यसको परिणाम तपाईँले 2-4 दिनमै देख्नुहुन्छ।
जे गर्छ स्यान्तेले गर्छ। ओहो हैरानी, कता हराएको थिइस्? धेरै दिन पछि पो आइस् त।
हराउनु परेको नि वास्ता नगरेपछि। दुई चारजनाले त हामीलाई मान्छे नै होइन जस्तो गर्छन्।
सिधै भने भइगयो नि, के कुरो घुमाएर?
बुझेकै रहेछ त, के कराएर आएकी? जा गएर एक गिलास लिएर आइज।
ल हेर हैरानी, मसँग बे गर्छस् भने रक्सी खान छोड।
मैले रक्सी नै खान छोड्यो भने तेरो व्यापार कसरी हुन्छ?
रक्सी खान छोडेर मलाई बे गर्छस् भने म रक्सी बेच्न पनि छोडिदिन्छु।
ल ल ठिकै छ, गर्मी भइरहेछ, के टाँसिएर बसेकी, अलि पर बस।
ए साउनी, एक गिलास ल्याउनु त स्यान्ते खाऊ।
यतै फर्केर बस न चतुरे।
ठिकै छ साउनी, अब मलाई यतिकै ठिक छ। अब दुई चारजना मान्छेहरूको अनुहार हेर्नै मन लागेको छैन मलाई हिजो आज सर्लक्कै। बरु यसो गर्नु न, एक गिलास स्यान्ते ल्याउनु कि सर्लक्कै भुँडीमा हालौँ त अलिकति जोस आउँछ कि।
मलाई पनि दुई चारजना रिसाएर केही पनि फरक पर्नेवाला छैन।
ल्याउ स्यान्ते।
अब च्याप्पा हात समातेको यिनै दुईटा आँखाले देख्या हो, अब गल्ती गरेको छ छैन थाहा भइगयो नि सर्लक्कै।
हेर चतुरे, यो हात समाउनुमा मेरो केही पनि कर्तव्य छैन, सबै त घरमा बसिनुहोस् भनेर भाउजूले बनाएको प्लान मात्रै हो, मेरो यसमा केही छैन भन्नु। हेर भाइ,
आहा सर्लक्कै, उसो भए यो कुरो साँचो हो त साथी?
धरो धर्म हो क्या, तेरो घर बिगारेर मलाई केही गर्नु छ? ल भन त आफै ठ्याक्कसँगले।
आमामामा स्यान्ते त कडा रहेछ त सर्लक्कै। उसो भए आइज नि त, गला लगाऊ।
ल आइज नि त, आइज।
सर्लक्कै। हाम्रो देशको नेताहरू यसरी मिल्नुपर्छ क्या सर्लक्कै। नमस्कार हजुर, तपाईँहरूले टेलिश्रृङ्खला हेरिसक्नुभयो होला। यहाँहरूलाई कस्तो लाग्यो, के लाग्यो? हामीले बनाएको टेलिश्रृङ्खला केही कमी कमजोरी भयो भने अझ हामी सुधार्नेछौँ, सुधार्दै अघि जानेछौँ। यस च्यानलबाट हामी अरू अरू नयाँ नयाँ टेलिश्रृङ्खलाहरू पनि निर्माण गरेर चाँडै नै तपाईँहरूको सामु आउनेछौँ। र यहाँहरूले पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाई दिदीहरू, मेरा शुभचिन्तकहरूमा सबैमा हार्दिक नमन गर्दछु।